अन्य नेपाली चलचित्रका ट्रेलरहरू हालेको एक दिन पुरा हुँदै नहुँदै लाखौँ लाख भ्युजको बर्सात भइरहेको अवस्था देखिन्छ र मान्छेहरूले सोध्छन्, ओहो ट्रेलर गीतको भ्युज धेरै आयो भनेदेखि त फिल्म चल्यो अब। तर वास्तवमा ट्रेलरमा भ्युज कति आयो त्यसको आधारमा फिल्म चल्ने र नचल्ने भन्ने कुरा रहँदैन। त्यस कारणले गर्दाखेरि अझ युट्युबको कुरो गर्नुपर्दा त युट्युबमा भ्युजको कुरा गर्नुपर्दा त बलिउड चलचित्रका ठुल्ठुला स्टारहरू कास्ट गरिएका चलचित्रको ट्रेलर रिलिज गरेको केही समय पश्चात त भ्युज किनेर पनि भ्युजलाई चाहिँ यति धेरै बढाइन्छ कि ओहो यो त यति धेरै मान्छेले दर्शकले हेरे, तर लास्टमा फलस्वरूप फिल्म असफल भइदिन्छ। त्यसै गरेर ज्वाइँसाब चलचित्रको ट्रेलरले 3 लाखभन्दा बढी भ्युज कलेक्ट गर्न सफल भएको छ। 3 लाख मात्रै आउँदा, एक दिन पुगिसक्दा 3 लाख मात्रै भ्युज आउँदा पनि आत्तिनुपर्ने कुनै अवस्था छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने हाम्रै माझमा पनि कति साथीहरू छन् कि यदि फिल्म हेर्ने इच्छा भयो भनेदेखि, हुन त कमेडी जनराका दुईवटा मुभी आउँदैछन् र एउटा एक्सन जनराको मुभी आउँदैछ, त्यसमा अब दर्शकले सम्पूर्ण मुभीमा अलग अलग कहानी त पाउने नै छन्। ट्रेलर हेरेर किन त्यो आफ्नो एक्साइटमेन्ट घटाउनु, केही पनि कहानी थाहा नपाइकन चलचित्र हलमा गएर सम्पूर्ण कहानीको मजा लिउँ भन्ने सोच भएका व्यक्तिहरू पनि हुन्छन्, ती व्यक्तिले नहेरेका पनि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि सम्पूर्ण ट्रेलर हेरेका व्यक्तिहरू चलचित्र हेर्न आउँछन् भन्ने छैन र ट्रेलर नहेर्ने व्यक्तिले चलचित्र नहेर्ने भन्ने कुरा पनि हुँदैन। त्यस कारणले गर्दा ट्रेलरको भ्युज कम आयो भन्दैमा चलचित्र निर्माता कलाकारहरू आत्तिनुपर्ने अवस्था हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यद्यपि पनि जितु नेपाल हास्य व्यङ्ग्य क्षेत्रका एकदमै हस्ती नै हुन्। जब उनले हो फ्रेन्चाइज सो जस्तै भए पनि मुन्द्रेको कमेडी क्लब चलाउँदाखेरि मानिसहरूलाई जब गेस्ट बोलाउँथे उनले, तब मानिसहरूले उनको प्रशंसा गर्दा भन्थे कि तपाईँको सो हेरेर मैले आफ्नो बिरामी छँदाको बेडको त्यो एउटा पीडा भुलाउन सफल भएको छु, यस्तो कार्यक्रम सञ्चालन गर्नुभयो, त्यसको लागि हामी एकदमै आभारी छौँ भन्ने व्यक्तित्वहरू पनि धेरै थिए। र उनको स्वभाव, उनको हँसाउने क्षमतामा पनि कमी आएको त छैन। त्यस कारणले गर्दा उनले पनि पक्कै हलमा दर्शकहरूलाई चाहिँ निराशा बनाउने छैनन् भन्ने आशाका साथ चलचित्र हेर्न जाउँ ज्वाइँसाब। अहिले चाहिँ भने ट्रेलर हेरौँ।